यो हाम्रो परम्परागत घट्ट हो यो।
हजुर हजुर।
यो चाहिँ पानीले हो। खै यता देखाउँ त, तपाईँ उता गएर गर्नु त। यता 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 त्यसलाई त्यो गर न अघि जस्तो। त्यसरी देखिने गरी बरु पल्लापट्टि बसेर गर। यो घट्टलाई बढी रिटाउने कम रिटाउने गरिन्छ यसले। यो चाहिँ यो धेरै मिठो हुन्छ यसबाटको खाना। अनि यसमा अनाज हुन्छ माथि। गहुँ पिसिरहेको छ यता। खाना पक्छ। सकियो। यसको कुलो र फेदडो पनि देखाउँछु। यो फेदडो हुन्छ चाहिँ यहाँबाट पानी आउँछ। फेदडाले पानी चाहिँ यसले रिटाउँछ। यो चक्का हो, चक्का फेदडो भन्ने बित्तिकै चक्का यसो काठको बनाइएको हुन्छ। यो फेदडो हो यो भनेको चक्का। यो प्रत्येक पाता हुन्छन्, पातालाई पानीले रिटाउँछ अनि माथि घट्ट उठ्छ। नदी यो कैलाश नदी, कैलाश नदीबाट यो चाहिँ भइरहेछ। फेदडाको हिसाबले यहाँ चलिरहेछ। यो पातालाई चलाउँछ। यहाँ चाहिँ घट्ट पिस्ने मान्छे हो, घट्ट चाहिँ दुई हाल्यो भने बढी दाना आउँछ। यो कोठी भन्छ, यसलाई कोठी भन्छ। यो कोठी हो। यो कोठी तलको पाथर, यो यतापट्टिको कटकट्या जसले दाना फाल्छ त्यो कोठीमा अनाज रहन्छ र माथि कोठीलाई यहाँले देखिराख्नुहुन्छ रस्सीमा बाँधिएको छ। त्यो चाहिँ घट्टको यसमा त्यो दाना फाल्ने छ, त्यसलाई घट्ट कोसी भनिन्छ, कोसी। यसरी यहाँ चाहिँ घट्ट बुझ्नुहुन्छ। यसले यहाँ देखिराख्नु भएको छ, यतापट्टि यसले घट्ट कम रिट्ने, बढी रिट्ने अथवा कस्तो रिटाउने भन्ने यसलाई चाहिँ यो चाहिँ गरिन्छ। यसरी धुलो यसरी यो प्रत्येक पटक लाउनु पर्दैन, एकै ठाउँमा लगाए पनि हुन्छ। र उहाँले अब यो छिटोको लागि धुलो चाहिँ प्रत्येक एकपटक लाउने गर्नुभएको छ। त्यो एकैपटक लाउँदा पनि हुन्छ धुलो। अब सकिनै लागेको छ, त्यसैले गर्दै हुनुहुन्छ। त्यो दाना यो पाइप हो, यो पाइपमा पानी